जति पनि माओवादी नेताहरू छन् यिनीहरू सीमित परिवारको उद्धारको लागि 17,000को बलि चढाइयो। त्यो बाहेक तपाईँको लाखौँ परिवारलाई अङ्गभङ्ग गराइयो। दुबईमा धेरै यस्ता राजाहरू छन्, दुबईका राजाहरू, उनीहरूमाथि पनि नेपालका नेताहरूको लगानी छ भन्ने सुन्नमा आएछ। अहिले मर्नुभन्दा अगाडि कमिलाको प्वाख फलाउँछ, यो प्वाख फलाएको यो जनवादी बिहे गरेर हिजोका नेपाली जनताहरूलाई, सोझा सादा जनताहरूलाई तपाईँको भुल भुलाइमा पारेर 17,000को बलि चढाएर आएका तपाईँको सर्वहारा वर्गका नेता, बुझ्नु, जनवादी नेताका नातिनीको बिहे हिजो देखाइहाल्यौँ होइन। यो यसले के देखाउँछ भने यिनीहरूको यतिको तामझाम, जति ती प्रचण्डको नातिनीले तामझाम देखाएर ब्याग बोकेर जुन किसिमको 2 करोडको घडी लाएर प्रचण्ड हिँडिरहेछन्, नेपालका राजाहरू पनि त्यो खालको सान शौकत तपाईँले देख्नु भएको रहन्छ।
यो
त यिनीहरू गणतन्त्रको नाममा अर्को राजा आफूलाई बनाउनलाई स्थापित भएका, विदेशीको आशीर्वादमा स्थापित भएका नेताहरू भन्ने ज्वलन्त उदाहरण भयो, प्रष्ट भएन। अब पनि नेपाली जनतालाई क ख ए हजुर अब त प्रचण्डलाई बुझिदेऊ भनेर हामीले भन्नुपर्छ होला। तपाईँको प्रचण्डको त देखिएको कुरा हो, यहाँ हरेक नेताहरू प्रचण्डकै हालत छ, बुझ्नुभयो नि। तपाईँ नन्द बहादुर पूर्ण पासाङ निवर्तमान उपराष्ट्रपति, उनको घर हेर्न जानुभएको छ। उपराष्ट्रपति हुनुबाहेक उनले सधैँ गुमाएको भनिन्छ नि, जनयुद्धमा त्याग गरेको भनिन्छ नि, घर हेर्नुहोस् सिंहदरबारभन्दा ठुलो महल छ। सबै नेताको हविगत त्यही छ। तपाईँको रात बाँड्न जानुभयो भने उता के शर्मा भन्नेले लुट्छन् रे, जानै दिँदैनन् भन्ने कुरा छ। आज पनि उनीहरू त्यो एउटा मैले भने नि
जनार्दन शर्मालाई भन्न खोज्नु भएको तपाईँले
पक्कै पनि, किनभने हामीले रात लिएर जाँदाखेरि त्यहाँ अवरोध खडा गर्छन् भनेरै हामीलाई रोकियो क्या, बुझ्नुभयो नि। अब त्यहाँ गएर उनीहरूसँग लड्ने, झगडा गर्ने वा तपाईँको दुईतर्फी भिडन्त गर्ने त मनसा हाम्रो होइन। हामी त स्वतःस्फूर्त रूपले एउटा जानलाई खोजेका थियौँ।
बिहेको नै प्रसङ्ग उठाइरहँदा समयअनुसार परिवर्तन भयो। पहिलाको समयमा जुन किसिमको बिहे हुन्थ्यो अहिले हुँदैन, अहिले त अलिकति खर्चिलो नदेखाइकन बिहे जस्तो पनि हुँदैन भन्छन् नि। फेरि
त ती नातिनी जवान पनि भइसकेका थिएनन् नि, उनका छोरा प्रकाशले सबै लभ गरेर बिहे गरे, अर्काको श्रीमती नै भगाएर बिहे गरे होइन, सगरमाथा भ्रमण गर्न जाने नाममा। नभए उनले झाइँ झाइँ ती यसै गरी बिहे गरेको भए त्यो हिजै देखिन्थ्यो, बुझ्नुभयो नि। कुरा के हो भने प्रचण्डको लाइफस्टाइल हेर्नु न, नेपालका हरेक उद्योगपतिहरूमा उनको लगानी छ भनिन्छ। सुमारिकदेखि लिएर आज काठमाडौँका ठुला ठुला टावरहरू जुन देख्नुहुन्छ नि, प्रचण्डको लगानी नेपालका सबै नेताहरूमाथि लगानी छ भन्ने कुराहरू पनि मान्छेले आकलन गर्न थाल्दछ, बुझ्नुभयो नि। अनि अब केपी ओलीको हालत त्यही छ, शेरबहादुर देउवाको हालत त्यही छ। त्यसैले त यिनीहरू आजीवन पार्टी सभापति, प्रधानमन्त्री र सधैँ तपाईँको शीर्ष स्थानमा रहने
केपी ओलीले त मसँग केही पनि छैन, मसँग केही छ भने आऊ लैजाऊ भन्नुहुन्छ नि त उहाँले त। फेरि
होइन। अब कहाँ लाने त, कसलाई लैजाने?
उहाँको सम्पत्ति
अनि त्यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्म दैनिक त्यो करोडौँ खर्च चाहिँ कसले दियो र त केपी ओलीलाई, कहाँबाट आएर त? अनि त्यो कम्बोडियामा त्यो 30 अरबभन्दा बढीको लगानी कहाँबाट आएर त? अनि त्यो सतीशलाल आचार्य कसको दम्बमा देश लुट्नलाई अगाडि बढिरहेछ त? यिनीहरू सबैको मिलो मात्रै छैन। अनि केपी ओलीले सिङ्गापुरमा गएर उपचार गराउँदाखेरि कसको घरबाट भिडियो कन्फरेन्स मार्फत आफ्ना जानकारी दिएको त, वार्ता गरेको त? त्यसको पुष्टि गराउनु न। अनि थाहा भइहाल्छ नि यिनीहरू को हो, गद्दार हो कि होइन, यिनीहरूलाई जेलमा हाल्ने हो कि होइन, यिनीहरूको सोकेस बनाएर तपाईँको यिनीहरूलाई चिडियाघर बनाउने, त्यहाँ जिउँदै सोकेस बनाएर राख्ने र नेपाली जनतालाई देशका गद्दारहरू भनेर हामीले चिनाउने, त्यो चाहिँ किन नगराउने?
तपाईँले यो भनिरहँदा भनेपछि नेपाली यी जुन ठुला नेताहरू छन् यिनीहरू सबैको विदेशमा हरेक देशमा घर छन् भनेपछि
घर लगानी छ। र मैले त सुन्नमा आएको एउटा जनताको स्तरबाट, जनस्तरबाट एउटा जनआवाज दिन चाहन्छु। दुबईमा धेरै यस्ता राजाहरू छन्, दुबईका राजाहरू, उनीहरूमाथि पनि नेपालका नेताहरूको लगानी छ भन्ने सुन्नमा आएछ। अहिले नयाँ कुरा तपाईँलाई खोल्दैछु आज, यो कसैले खोलेको थिएन, बुझ्नुभयो नि।
दुबईका राजाहरूमाथि
शेखहरूमाथि पनि नेपाली नेताहरूको पैसा छ, लगानी छ भन्ने सुन्नमा आएको छ।
यो के को लागि हुन्छ यो लगानी? नेपालमा लगानी गर्नु नि बरु बाहिर
नेपालमा त भयभरको उद्योग कारखाना बन्द गराउने ठेक्का लिएर आएका हुन् यिनीहरू। यिनीहरूले यहाँ लगानी केमा गर्ने त? देश बेच्नलाई लगानी त गरेका छन् त होइन, देश दाउमा राखेका छन् त, बुझ्नुभयो नि। यिनीहरू तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कम्बोडियाको लगानीको कुरा उठिसकेको छ, दुबईमा लगानी हुँदैन भने। नेपाल र दुबई अनि यो जति पनि खाडी मुलुकहरू छ, यिनीहरू उठ्ने बेला झन्डै बरु नेपाल अगाडि उठेको हो नि त। यिनीहरू त भोकभोकै मरेको थिए नि, जर्जर अवस्थामा थिए नि त्यो देशहरू।
भनेपछि अब देश सिद्धाउन लाग्यो नि त।
सुन्नुहोस् न, र नेपालकै पैसा प्रयोग गरेर विश्वका धेरै देशहरू धनी भएको जस्तो मलाई लाग्छ। अब बहुदलपछि नेपालका नेताहरूले गरेको बेइमानीको फलबाट, बुझ्नुभयो नि। र अब अर्को यिनीहरू सबै सकियो, भ्रष्टाचारबाट सबै उद्योग कारखाना बन्द गरे, अनि त्यसबाट हुने तपाईँका पुराना मेसिनहरू सबै बेचे, होइन? महाकाली बेचे बापतको जुन एक वार्षिक 1 खरब 26 अरब रुपियाँ नेपाललाई आउँछ भनेर केपी ओलीले घोषणा गरेका थिए 2053 सालमा। तपाईँ अन्दाज छ 2053 सालमा केपी ओलीले बोलेको बोली हो 1 खरब 26 अरब वार्षिक आउने भनेको। आज 2053 सालबाट 2080 सालसम्म 27 वर्ष भयो। 27 वर्षमा तपाईँको 1 खरब 25-26 अरब बराबर इन्टु गरेर जोड्नुहोस् पैसा कति आयो। यो पैसा कहाँ लगानी गरेर तिनीहरूले खोज्नुहोस्। आज केपी ओलीले बोलेको बोली हो नि यो। अनि त्यत्र 94वटा बैङ्क लुटेका पैसाहरू कहाँ गए त? त्यत्र तपाईँको कुइन्टलका कुइन्टल सुनहरू लुटेको पैसा कहाँ गयो त? अनि नेपाललाई तपाईँको आज 24 खरब ऋण बनाएर र उनीहरूले लुटेको पैसाहरू लिएर आज कहाँ गयो त यिनीहरू? किन चाहिँ यिनीहरू इन्डियाले गरेका सरासरी हस्तक्षेप विरुद्ध बोल्न सक्दैनन् त? यो कुरालाई गम्भीर रूपमा अब नेपाली जनताले नहेर्ने। तपाईँ जोड्नुहोस् त, क्यालकुलेटर ल्याएर जोड्नुहोस्, म आज तपाईँलाई सिधा हिसाब देखाइदिन्छु। यो त बोलेको हो नि, म केही पनि भन्दिनँ। यो सारा मिडियाकर्मीले, सारा मान्छेले, सारा विश्लेषकले बोलेको आवाज हो नि। म तपाईँको वार्षिक 1 खर्ब 20 अर्बको कुरा गर्छु। 1 दाइँ सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब,
त्यो त क्यालकुलेटरले पनि नभयो होला मनोजजी।
1 दाइँ सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब इन्टु 27 वर्ष होइन त, 27 is equal to 1 दाइँ सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब 32 खरब 40 अरब रुपियाँ पैसा खोइ त। हिसाब गर्नुहोस्। मैले जम्मा वार्षिक 1 खर्ब 20 अर्बको कुरा तपाईँलाई गर्दैछु। महाकाली बेचिँदै गर्दाखेरि यही नेताहरूले भने होइन, अब देश यो महाकाली बेच पानी आधा आधा हो, ए महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेर यिनीहरूले इन्डियालाई सुम्पे महाकाली। जबकि महाकाली नदीबाट बनबासाबाट 5 किलोमिटर उता थियो नेपालको सिमाना, बुझ्नुभयो? त्यहाँ हाम्रो बोर्डर रहन्थ्यो। महाकाली नदी साझा हो, पानी आधा आधा हो र केपी ओली लगायतका नेताहरूले त वार्षिक 1 खर्ब 20 अरबभन्दा माथि पैसा भारतले नेपाललाई दिन्छ भन्ने सम्झौता भएको भनेको थियो।
भनेपछि अहिले त्यो पैसा उनीहरूले खाइरहेछन् त,
अब यहाँ मैले तपाईँलाई भनिसकेँ 32 खर्ब 40 अर्ब रुपियाँ खोइ त, खोज्नु पर्दैन नेपाली जनताले? बोले कसले खाएको छ त?
त्यो पैसा यिनीहरूले खाइरहेछन् अहिले पनि।
यसैको ब्याज बापत त यिनीहरू 4 चोटि 5 चोटि 3 चोटि 2 चोटि 1 चोटि सबैजना पालै पालो प्रधानमन्त्री, मन्त्री, उप प्रधानमन्त्री भएका छन् त। अनि यिनीहरूको लगानी छैन। अनि केपी ओलीको यो सान सौकात कहाँबाट आउँछ? कति हो तलब? दैनिक तपाईँको 60,000को पानी खान्छन् यिनीहरू, महिनाको 1 करोडको पानी खान्छन् भन्ने सुने मैले। ल भन्नुहोस् त कहाँबाट आउँछ?
हामीले एक प्रसङ्ग जनवादी बिहेको गर्दै थियौँ। तपाईँले त्यो समयमा जनवादी बिहेका केही छर्रा भेट्नुभयो कि नै? तपाईँको गाउँघरतिर कतै देख्नुभयो कि नै?
किन नभेट्नु त? हाम्रो के अरे वर्तमान पुनकै र अब पहिलेको अर्थमन्त्री के अरे माओवादी सचिव हुन् सायद,
अर्थमन्त्री
ओन्सरी घरतिर उनका श्रीमान, सभामुखका श्रीमान के माओवादीको जल्दो बल्दो नेता, उनीहरूको पनि त जनवादी बिहे नै भएको होला, प्रचण्डको पनि त्यही नै होला सायद, होइन? सुरुवाती जनतालाई देखाउन त यिनीहरूले गरे नि त यस्ता कुराहरू। धेरै यस्ता नेताहरूको जनवादी बिहे भयो होला, तर आजको जनवादी बिहे हेर्नुहोस् त कस्तो भएछ। आखिर राजा महाराजालाई मात दिने गरी यिनीहरूले सम्पत्ति कमाउनु थियो, यही लेभलको सान सौकतमा बस्नु थियो, देशलाई जर्जर अवस्थामा पुर्याउनु थियो भने हिजो किन 17,000को बलि चढाइयो? किन चढाइयो? किन नेपाली काङ्ग्रेसले पोखराको के अरे ओखलढुङ्गा आर्मी ब्यारेक हान्नु पर्यो?
प्रचण्डलाई नि
प्लेन अपहरण किन गर्नु पर्यो? किन नेकपा एमाले केपी ओलीले दिन दहाडे तपाईँको झापा हत्याकाण्ड गराउनु मचाउनु पर्यो? यसरी लुट्नु रहेछ। त्यसैले यस्ता लुटेराहरू, देशद्रोहीहरू, देशविरुद्ध लागेका नेपालका यी पात्रहरूलाई सजाय दिँदाखेरि त्यतिखेर राजाहरूलाई बदनाम गराइयो र भनियो, राजाहरूले बोल्ती बन्द गरायो, बोल्न दिइँदैन थियो। तर यथार्थमा त्यो कुरा होइन। या अहिले जनतालाई बोल्न दिइँदैन, त्यतिखेर यी नेताहरूलाई मात्रै बोल्न दिइँदैन थियो। अहिले गणतन्त्रमा जनतालाई बोल्न दिइँदैन, न्याय खोज्न जाँदा मुख थुनिन्छ, जेल हालिन्छ। यो त ज्वलन्त उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ नि।
तर तत्कालीन अवस्थामा जनता बोल्न पाउँथे, जनताले अधिकार पाउँथे, जनताले तपाईँको बिन्ती पत्र भनेर दरबारमा चिठी लेख्न पाउँथे र त्यो पढेर बुझेर त्यसलाई न्याय दिलाउन राजाले मान्छे खटाउँथे। अहिले हेर्नुहोस् त, जति धेरै जनतालाई अन्याय त्यति ठुलो नेता, जति ठुलो अपराध गर्यो नेताले त्यति ठुलो नेता, त्यति धेरै प्रधानमन्त्री बन्ने, मन्त्री बन्न पाउने अवस्था यो कसले गराएको देशमा हो? यसको विरोध गरेर अब इतिहास फर्काउनुपर्छ, इतिहासलाई ताजा बनाउनुपर्छ, स्वाभिमान फर्काउनुपर्छ, यो देशको मौलिक धर्म संस्कार संस्कृति बचाउनुपर्छ भनेर हामी राजा सहितको प्रजातन्त्रको आन्दोलनलाई होमिएका छौँ र हामीले देखाइदिएका छौँ, जनतालाई बुझाउन सफल भएका छौँ। फागुन 1 गते हेर्नुहोस्, यिनीहरूका यही ज्यादती, व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कार र भ्रष्टाचार विरुद्ध हामीले कति ठुलो एउटा शङ्खनाद गर्नेछौँ।
के हुँदैछ तपाईँहरूको आन्दोलन, कता जाँदैछ,
यिनीहरू भाग्ने ठाउँ पाउँदैनन्। आज हामी तपाईँसँग संवाद गरिराख्दाखेरि वीरगन्जमा यति ठुलो आन्दोलन गरे होइन, झापामा त्यति ठुलो आन्दोलन भएको छ। आज भर्खर खानेपानीको लागि खालि घैला लिएर, गाग्री लिएर कोटेश्वरमा आज घन्टौँ त्यहाँ तपाईँको नेपाली जनतामाथि ज्यादती भयो, उनीहरू आन्दोलित भए। खानेपानी त दिए भने मेलम्ची आज तपाईँको 34 वर्ष भयो, ती मेलम्ची जम्मा 30 किलोमिटर पनि छैन, सबै कुरो तयार छ तर जनतालाई पानी खान दिँदैनन्।
के कारणले रोकेको छ यो खासमा?
अरे सबै माफियागिरी हो नि,
पानीमा पनि राजनीति हो।
धेरै ठुलो राजनीति र गुन्डागर्दी हो यो। तपाईँको 60-65 सालतिरै बनिसक्नु पर्ने प्रोजेक्ट हो, बुझ्नुभयो नि। तपाईँको जति खर्चमा लाग्नु पर्ने त्योभन्दा 4 गुणा बढी खर्च लागिसक्यो, तर मेलम्ची खानेपानी आयोजनामा यहाँ दर्जनौँ त्यसैलाई राजनीति बनाएर मन्त्रीसम्म भए, तर जनताले पानी पाएको छैन, हाहाकार छ, काका कुल छन् नेपाली जनताहरू, अनि आन्दोलित हुँदैनन्, कहाँबाट बच्छन्, कहाँ कहाँबाट यिनीहरूले आफूलाई बचाउन सक्छन् हेरौँ न। त्यो भएर भन्दैछु यिनीहरूको अन्तिम अवस्थामा कमिलामा प्वाख पलाइरहेछ। अब प्वाख पलाएको कमिला त कति दिन नै बाँच्छ र, मर्ने नै
केही दिन अगाडि मात्रै अमरेश कुमार सिंहले प्रधानमन्त्री प्रचण्डकी पुत्री गङ्गा दाहालको सबै भण्डाफोर गरिदिन्छु, उहाँलाई हिनामिना पारिदिन्छु भन्दै उफ्रेका थिए। हेर्नुहोस् अहिले त सामसुम भयो नि, के मुख टालिएको हो कि उनी डराएका हुन् कि?
होइन। मैले अमरेश सिंहको बारेमा तपाईँहरूलाई पहिले पनि भनेको छु, फेरि पनि दोहोऱ्याउँछु। अमरेश सिंह र हाम्रो भीम रावलजी यिनीहरू लगभग एकै लाइन समाउँदैछन्। यिनीहरू सर्लक्कसँग दुर्गाको पछि लागिदिएदेखि सबै नेतालाई जेलमा हाल्थे नेपाली जनताले। जनताले कठालोमा समातेर जेलमा हालेर उनीहरूको सर्वस्वसहित 7 पुस्ते सम्पत्ति राष्ट्रियकरण गर्यो भने यो मुलुकलाई यिनीहरूले जति वर्षपछि धकेलेछन् त्योभन्दा चाँडो हामीले तीव्र गतिमा विकासको उँधो गतिमा लान सक्छौँ, उँभो गतिमा लान सक्छौँ। कारण पैसा त सबै नेताहरूसँगै छ नि, लुकाएका छन् नि। दुबईका राजा शेखहरूसम्म यिनीहरूको लगानी छ भन्ने सुन्न आएको छ यार। यो it's not a joke. 32 खरबभन्दा बढी पैसा त महाकाली सन्धि बाबत पाउनुपर्ने पैसा यिनीहरूले लुकाइरहेछ। अब नेपाली जनताले खोज्ने बेला भएन, कहिले खोजेको छ? हेर्न हावादारी कुरो लाग्छ, तर यो नेताहरूले त बोलेको कुरा हो नि सर, बुझ्नुभयो नि। यति दम थिएन भने त्यो किन यिनीहरूले भाषण गरे, र यति दम थिएन भने यिनीहरूले त्यही कुरो मुद्दालाई बनाएर तपाईँको भारतसँग सन्धि सम्झौता किन गरे? बेच्दैन थिए नि। राजा वीरेन्द्रले 3-3 चोटिसम्म महाकाली सन्धिको फाइल फिर्ता पठाएका, तर यिनीहरूले भारतसँग मिलेमतोमा राजालाई दबाब दिएर अन्ततोगत नेपालका राजा झुकेर त्यो सन्धि सम्झौता गर्न बाध्य भए। त्यसबाबत यो पैसा आइदिएको भए र यो यिनीहरूले विकासमा खर्च गरिदिएको भए 32 खर्ब 40 अरबले के हुन्थ्यो होला यो देशमा? कसैले बोलेको छैन यो कुराहरू। खालि महाकाली सन्धिमा यसो यसो भन्छन्, तर आज 27 वर्ष हुँदै गर्दाखेरि पैसा त 32 खर्ब गयो नि त। त्यो पैसा कहाँ लग्यो त यिनीहरूले भन्दा दुबईका राजा महाराजा शेख र विश्वका धेरै ठुला ठुला कम्पनीहरूमा यही लगानी गर्नलाई यिनीहरूले लगेका छन्। होइन भने भारतसँग यो हिसाब किताब माग्ने बेला भएन, अब उसले दिएको छैन भने ल भन्नुहोस्, दुईवटा कुरा हुन्छ कि तँलाई प्रधानमन्त्री बनाइदिन्छु, तैँले यो अधिकार नमाग, कि उनीहरूले दिएको पैसा नेताहरूले अन्त लगानी गरे, विदेश लगानी गरे। नभए यिनीहरूले बोलेको बोली कहाँ गयो त? खेर गएन।
वर्षेनी खरबौँ पैसा भनेपछि भारतले कि त नेपाललाई दिएको छैन कि त यिनीहरू आफैले खाइरहेका छन् भन्ने तपाईँले आरोप लगाउनु भयो।
अवश्य पनि नि, खोइ कहाँ गयो त त्यो पैसा? नभए किन बोले यिनीहरूले, किन बोले ल भन्नुहोस्?
तपाईँ जस्तै 3 करोड नेपाली जनताले उठाउनु पर्ने आवाज होइन यो। आज एक्लो मनोज सापकोटा मात्रै यो विषयमा किन बोल्नु परेको छ? किन नेपालीहरू राष्ट्रभक्तप्रति यति पछाडि परेका भन्नुहोस् त?
होइन, यसमा टोटल हिसाब जनताले गरेनन्। वार्षिक 1 खर्ब, मलाई लाग्छ 25 खर्ब भनेको हुन् केपी ओलीले तत्कालीन अवस्थामा, तर मैले 1 खर्ब 20 अर्ब मात्रै जोड्दाखेरि पनि लगभग 33 खर्ब रुपियाँ नेपाललाई आउनु पर्थ्यो। कहाँ गयो त्यो पैसा? अनि यो पैसा लगानी गरेको छैन नेताले भन्दा हामीले पत्याइदिनु पर्ने? बोलेको त यिनीहरूले नै हुन् नि।
अरू कुरो पैसा दिएका छैनन् भने आफ्ना पद बेचेर यिनीहरूले अरू पनि सन्धि सम्झौता गरे, सुस्ता गरे। जनकपुर त मैले त्यही भनिहालेँ, एमसिसी बिआरआई दर्जनौँ तपाईँको अरुण तेस्रोदेखि लिएर दर्जनौँ आयोजनाहरू यिनीहरूले गरे।
आज बालेन शाहले एउटा रोचक प्रसङ्ग, आज बालेन शाहले प्रधानमन्त्री प्रचण्डलाई भिभिआइपीले चाह्यो भने 5 मिनटमा जहाँ पनि पुग्न सक्छन् भनेर भन्नुभयो। सम्बोधन गरिसके पछाडि स्टेजबाट भाग्नुभयो उहाँ र सुन्न पनि सुन्नु भएन। पछि प्रचण्डले आक्रोश पोख्नु भएको थियो, कुरा भनेर भागिहाल्ने मान्छे मलाई इरिटेटिङ लाग्छ भन्नुभएको थियो उहाँले। के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, बालेनले के चाहिँ गलत भने त? भिभिआइपीलाई कहिले कुन चाहिँ ट्राफिकले रोक्यो अहिलेसम्म, होइन? उनीहरूलाई आउँदा पनि फास्ट, जाँदा पनि फास्ट, भाग्न पनि फास्ट, खाना पनि फास्ट, होइन? अनि कुन चाहिँ के चाहिँ गलत भन त? अनि प्रचण्डको अब बकवास सुन्छ त एउटा काम गर्ने मेयरले? उनका बोलीहरूमा त बकवास बाहेक केही देखिन्छ त? उनको एक वर्ष कार्यकाल भर्खर सकिएको छ, के चाहिँ गरे त एक वर्ष कार्यकालमा देखाउनुहोस् त। सपना देखाउने अनि तुहाउने, ठ्याक्कै जनयुद्ध जस्तै। हिजो जनयुद्धमा सपना देखाए, 17,000को बलि चढाए, 1 करोड जनतालाई विदेशमा बेचिन बाध्य बनाए अनि तुहाए। अनि आज पनि यो एक वर्षदेखि सपना बोकाएको बोकाएछन्, भ्रष्टाचार बढेको बढेछ, अपराध बढेको बढेछ, राष्ट्रघात बढेको बढेछ, विदेशी हस्तक्षेप बढेको बढेछ। अनि यिनका खोक्रा भाषण बालेन जतिको एउटा डाइनामिक लिडरले, यो देशभक्त नेताले, कार्यकारी काठमाडौँ महानगरपालिकाको प्रमुखले सुनिदिनु पर्ने, किन सुन्छ? हामी पनि सुन्दैनौँ, कोहीले पनि सुन्दैनौँ, पत्यारै लाग्दैन। अनि बालेनले चाहिँ किन पत्याउँछ नि? ऊ त काम गर्ने मान्छे हो नि, एक्सन ओरिएन्टेड मान्छे हो, काम गर्ने मान्छे हो, भाषण मात्रै गरेको छैन नि। आज बालेनलाई असफल बनाउन काङ्ग्रेस, एमाले, माओवादी सारा तपाईँको लेफ्ट राइट होइन, तपाईँको दक्षिण उत्तरदेखि लिएर तपाईँको इन्डो पश्चिमाहरू, अमेरिकाहरूसम्म लागि परेको छ। त्यसको बावजुद उसले काम गर्न खोजिरहेछ। यहाँ बानेश्वरमा लिफ्ट राख्न खोजेछ, सडक विभागले तपाईँको भाँजो हालिरहेछ, उसलाई रोकिरहेछ।
अस्ति सुर्ती गर्ने।
धेरै ठाउँ न्यायको लागि लड्छ, सुर्तीजन्य पदार्थ रोक्न खोज्छ, सर्वोच्च अदालतले यस्तै अर्डर गर्छ। उसले के भन्न खोजेको के सुर्तीहरू खान पाउनुपर्छ भन्न खोजेको? नेपालको कानुनले अब तपाईँको ड्रग्सहरू पनि खान पाउनुपर्छ भनिदिने हो त? सुरुवात हुन्छ नि रोक्ने कुरा त। यी कुराहरूमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र बालेनजीलाई पनि आग्रह गर्छु, आउनुहोस्, हातेमालो गरौँ। तपाईँ महानगरबाट पेल्नुहोस्, जसरी राप्रपाले संसदबाट यिनीहरूलाई सकाइराखेको छ, सडकबाट हामीले सकाइरहेको छौँ, तपाईँ महानगरबाट यत्तिकै स्ट्रङली अगाडि बढिराख्नुहोस्, सडकबाट हामी यिनीहरूलाई गराउँछौँ। अन्ततोगत यी राप्रपाको र हामी सडकका योद्धाहरूको र तपाईँको यी स्वतन्त्रहरूको सबैको गन्तव्य एकै ठाउँ हुनुपर्छ र मिलेर आन्दोलन गरेर यो देशमा अब इतिहास फर्काउनुपर्छ, गौरवशाली इतिहास। राजा ल्याउनै पर्छ, राजा नल्याए पनि विदेशी हस्तक्षेप बढ्ने रहेछ, यो ज्वलन्त उदाहरण हो। नेपाली जनताले दुःख पाउने रहेछन्, यो ज्वलन्त उदाहरण हो। त्यसकारण यसमा हातेमालो गरौँ र सोच्न म मेरो अभिन्न मित्र पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। अहिले त हामीले प्रोटोकलको हिसाबले मेयर साहब पनि भन्नुपर्छ। तपाईँलाई आग्रह छ मेयर साहब।
हस् त, यहाँको अमूल्य समयको लागि धन्यवाद।
जय नेपाल आमा।